अब चल्दै है सुत्तनहरू छ। बाटो यस्तो छ, त्यहाँबाट पानी यस्तो काट्दा यता गएर सेती भाँसे जस्तो यार। त्यही पनि कसरी ठुलो पानी परेर खोला बढेन। ल कहाँसम्म देखिन्छ गाडीहरू अड्क्यो। बिग्रिँदै गयो बाटो। जता हेरेर त्यस्तै छ यार बाटो यार, यता हेरेर यता, उता हेरेर उता। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा है। आज टक्क लगाएर यस्तो गर्मी छ। आज पनि हिजोको पार्ट 3 भिडियो है। हिजो चाहिँ पार्ट 2 आयो, अस्ति चाहिँ पार्ट 1 आयो नि। हिजो आजको चाहिँ फेरि पार्ट 3 भिडियो हो। 1 पनि आइसक्यो, 2 पनि आयो। जहाँबाट सिद्धिन्छ त्यहीबाट आउँछ यो भिडियो। पार्ट 2 जहाँबाट सिद्धिन्छ त्यहीबाट आउँदैछ। यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको बाटो हो। बर्खा लागेपछि यस्तै छ, कस्तो छ सब चिज भिडियोमा आउँदैछ, हेर्दै जानु होला है त। ल भेटौँ म त्यहाँ। नामजाकोट देउराली डाँडाहरू पारी बसिने, पारी बसिने बसिने पनि ऊ छ त्यहाँ हेर फलाम खाने अघि अड्केको त्यहीँनिर यहाँ बाटो गएको लोकल गएको बच्चा ओइ हल्लै हेर्छ है, ओइ धन्दै हल्लै ल बच्चे। यहाँबाट फोटो खिच्न पो लाग्छ अब। बाटो यस्तो छ, त्यहाँबाट पानी यस्तो काट्दा यता गएर सेती भाँसे जस्तो यार। सर लगेको छ तल बिजोग छ त यार, कसैलाई नि डर। ठुलैसम्म नामजाकोटको बाटो त यो भस्किन्छ अब एकछिनमा त यार। नामजाकोटको बाटो हेर्नुमा सर आउने यता आएर अब यता अलिकति मात्रै बाँकी छ। जोक छ त यार बाटो त यार।
बाटो खोला हो, छुट्याउनु गाह्रो छ। खोला हो, छुट्याउनु गाह्रो यार। बाटोको अवस्था यस्तो छ। सर्लक्क लगाएर नामजाकोट जाने बाटो त बिजोग छ, बिजोग। ल नामजाकोटको बाटो हेरौँ ल। क्या कुलो दौडिरहेछ त्यहाँ, कुलो पो दौडिरहेछ त्यहाँ। सर्लक्क लगाएर ल नामजाकोटको बाटोको अवस्था यस्तो छ, कुलो दौडिरहेछ। बाटो हेरौँ न, सर्लक्कै कुलो। डेन्जर छ त्यो बाटो त यार। खोलाभन्दा कम छैन यार। लुक्कै खोलाभन्दा कम छैन है। खोलाको बाटो यार हेरौँ न, यतापट्टि त्यस्तै खोला र बाटो छुट्याउनु गाह्रो छ यार। यहाँ नामजाकोटको बाटो ल हेरौँ है। हुप्सेकोट छ, नवलपुरको हुप्सेकोट छ, हुप्सेकोट छ होइन, हुप्सेकोट 5 नामजाकोट। यो नवलपुर जिल्लाकोमा पर्छ। खोलै जस्तो छ यार बाटो यार, हिँड्न लास्टै गाह्रो छ बाइकमा यार। खोलाभन्दा कम छैन यो बाटो। सर्लक्क लगाएर हेरौँ है, सब यस्तै हो, खोलै पसे जस्तो छ यार। ल बर्खा लागेपछि यस्तो हुन्छ बाटो। यहीँसम्म पो के यार, यसलाई बाटो भन्छ र खोला जस्तो छ त यार। सर्लक्क हेरौँ न, त्यसपछि यता हेरौँ, यहाँ खोलै हो होइन, खोलाभन्दा कम छैन यहाँ नामजाकोटको बाटो त यो। यतापट्टि त्यस्तै, खोलाभन्दा कम छैन है यो बाटो, खोलाभन्दा कम छैन यो। लक्क लगाएर यतापट्टि पनि त्यस्तै छ यो। अनि यतापट्टि नै हेरौँ न, ल लक्कै लगाएर ल यो पनि त्यस्तै छ। यहाँ पनि यस्तै छ, यहाँ पनि यस्तै छ, कतै छ यस्तै बङ्गुट बङ्गुट बाटो। यता हेरे यतै, उता हेरे उतै, जता हेरे त्यस्तै छ, जता हेरे त्यस्तै छ यार बाटो यार। यता हेरे यता, उता हेरे उता, गाडी त्यस्तो बिजोग हो। ल गाडीको हेरौँ न अब कति रहेछ गाडी। ल गाडीको अवस्था हेरौँ ल। ल ल ल ल ल खत्रै तल गएको त गाडी त यार। ल ल ल बिजोग छ कि गाडी हिँड्न नि यार, समस्या छ। ल कहाँसम्म देखिन्छ गाडी हेरौँ।
अड्क्यो अब। बिचरा बनाउँदै बनाउँदै गयो यार गाडीहरूले। ल बाटो बनाउँदै बनाउँदै गयो गाडी, नत्र त हिँड्नै मिल्दैन गाडी त यार, बिजोग छ यार बाटो यार। यात्रा गर्न कठिन छ। बाइक त बरु कुना च्यापेर नि हिँड्छ, तर गाडी त बिचरा खाल्टाखुल्टी कोदालीले खन्दै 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 मिलाउँदै हिँड्नु पऱ्यो। त्यो के हो, न्युट्रलमा लिन खोजेको हुँदै हुँदै बिग्रेको त्यही गाडीदेखि माथि है, धेरै बिग्रेको। यतातिर त बरु ठिक ठिकै हो, यतिको त सामान्य नै हो। यसको हजुरबाबुहरू बिग्रेको चाहिँ माथि छ नष्टै। यता त ठिक ठिक छ। साला क्लोज तार पनि कोइसकिसक्यो यार, पानीले भिजेर होला क्या। बल्ल लेभलमा गियर यार, लेभलमा आउन पनि गाह्रो छ। ल न्युट्रलमा सर लाएर गइदिउँ। यतातिर त ठिक ठिक छ। अलिक बिजोग भएको त त्यहीँ हो, गाडी रोकेको ठाउँदेखि माथि त नष्टै बिजोग छ यार। ल अब छुच्काएर जानुपर्छ एक्लो। अब सर पल्टिनु खोज्छु त बाइक त। अब यो डाँडाबाट आएर नि यहाँ पुरै भस्किन आउँछ रेडी जस्तो नि बिजोग छ। अब ल माथि यो फलाम खानेको हो क्या। ल यहाँबाट कालो पानी यार यहाँबाट। ल यस्तो छ, बिजोग छ है, बिजोग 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 छ। यस्तो छ, बिजोग छ। यताबाट आएर यता भस्किहाल्छ अब। ल यस्तै छ हो, कता चढ्यो। ल अब यता बाख्रा दौडिन्छ है, खतरा दौडिन्छ बाख्रा, सब यता फर्को लास्टमा, नत्र अगाडि अगाडि दौडिन्छ बाख्रा। यत्रो डाँडा काटेर आइयो यार यो सर्लक यार। ल स्यामगा स्यामगा स्यामगा। ल कुकुर ग्याङ सुतेर बसेको छ त्यहाँ। ल चर्च त जतै कतै छ हुप्सेकोट उसमा त। त्यो टप डाँडाबाट आइयो, माथि बिजुली पोलदेखि नि घुम्दै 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 यता आइयो। कुना चापौँ सर, कुना चाप्न भन्दाखेरि झाडीमा पुग्ला भने यतापट्टि पनि छ बाटो, फेरि स्यामगा जाने लक्कै माथि। पुरानो बाटो त्यहाँ तल छ क्या यसको।
बाटो ठाडै उकालो थियो यार, भत्किनु पनि छिट्टो भत्किन्थ्यो। अहिले चाहिँ अलिक कम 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 कम। ल कति खतरा र खुत्रो खतरा र खुत्रो कराउँछ यार मोटरसाइकल पनि। त्यो तल हो फेरि भित्र बस्यो भने कता कता त्यही छ। खोला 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 यस्तो उकालो छ यहाँनिर नि यार। यहाँनिर बाइकले कस्तो आवाज निकाल्छ, बाइकको त यहाँ धुवा निस्किन्छ, गाडीको बाइकको खुट्टाले हिँडेर अनि मान्छेले पात छाड्छ। यस्तो छ यहाँ खोल्दैमा हिँड्नेलाई यस्तो छ यार, पुरै गच्चक र खुचुक। है तरकारीहरू त छुट्टो यार, तरकारी बनाएर खाने मान्छे। पहिला भिडियो यहाँसम्म छ, न्युटनमा यसरी सुइँकेर जाने, न्युटनमा तल सर्लक्कै सतगुणमा पुग्ने। ल यो भेग त पहिला पनि देखाइसकेको छु यार। ल यहाँ पनि त्यस्तै त्यस्तै छ बाटो, अलिअलि आउँदा पनि खिचिसकेको छु यो बाटोहरू, खिचेन यार, खिचेन कहाँ अहिले बिग्रेपछि नबिग्रिँदाको त खिचेछु। अब यस्तै छ बाटो यहाँ, यसरी कच्चा कच्चा टुटनी जाने अगाडि चक्का केही पनि देखिन्न यार, यत्तिकै हालिदिने सर लगाएर। पारी बस्ने जाने बाटो हो त्यो, पोखरा जाने बाटो बन्दैछ पारी पारीबाट। ल आयो सतकुना आयो। ल खोला पनि अब दिन प्रतिदिन बढ्दै गयो यार, खोला बढेपछि यो बाटो बन्द, गाडी बाइक मान्छे मात्रै। अब लास्ट लास्ट हुन लाग्यो, त्यही भएर नि लास्टै चर्कै उठाउनु पनि भयो यार। ल ल है, कहाँ चाहिँ बिग्रिन्छ लास्टै ठुलो यसको, जतै कतै बिग्रिन्ला, जतै कतै हो कि यहाँ पनि बिग्रिन्ला। सबै ठाउँ पानी आएर न्युटनमै हो सर। हामी त यसपछि सतकुन पुगेपछि स्टार्टिङ हुन्छ हाम्रो बाइकको, त्योभन्दा अगाडि स्टार्टिङ हुँदैन। यहाँनिर पनि छ कचडा कचडाबाट। यो यतापट्टि नि त्यस्तै छ।
अनि खोलै जस्तै त भइसकेको छ। गाडी अलिअलि अलिअलि होइन खुस्रा खुस्रो पारेर अनि बनाउँदै गयो। ल अब बल्ल यहाँबाट स्टार्ट हुन्छ बाइक। यहाँबाट त मिल्दैन न्युटन जानलाई, न्युटन भएको। सातगुन है यो सातगुन अलिअलि हिलो छ। बिग्रिँदै गयो बाटो। त्यता फेरि अर्को तरकारी हिँड्दो रहेछ यार। हिरा सर आउँछु के अरे, हिरा सर आउनु भएन? कता हुन्छ? घरमा हुन्छ? अब त गाडी आउनु होला नि। त्यही त। ल हामी अब यता हिरा सर घरतिर गइदिउँ। सातगुन गाउँ ल हेरौँ सरस्वती यता ल हेट ए तरकारीहरू सित्तनहरू त। हो नमस्कार नमस्कार भयो।
हजुर, यस्तो यो गर्मी छ, नुहाउनु लागेको
ल ल म पनि जान्छु अब, एकदम गर्मी छ। बाटो त झन् बिग्रियो नि अब त है।
अब त मिल्दैन होला क्या असर।
अब त लास्ट लास्ट
धन्न चलेछ अहिलेसम्म।
यो हप्तासम्म चल्ला क्या अब। त्यही पनि कसरी ठुलो पानी परेर खोला बढ्यो नि बन्द। ल सर ल ल ल ल बाइक जान्छ अरे अब हिँड्नु चल्दिउँ है सित्तनहरू। यस्तरी रसी बनाएर हिँड्नु पऱ्यो फेरि हिलो झर्नलाई। नमस्कार दाइ, कता पुगेर आउनुभयो?
झ्यालस।
झ्यालस पुगेर आउनुभयो?
मेरो के छ यहाँ, मेरो त यो समिति विघटन भएको छ, के गर्ने हो?
के को? बर्खा लाग्न लागिसक्यो। यतातिर त ठिक ठिक छ सतगुनमा, अलिक कचडै भनेको त नाम्जाकोटतिरै हो क्या यार, अलि बिग्रेको बाटो यार। बिहान पनि कहाँसम्म गर्छ त्यहीँसम्म निभाएर जानुपर्छ अब। ट्र्याक्टर म त्यो डाँडा भने खिच्नुपर्छ क्लिक यार। त्यहाँनिर लास्टै उकालो छ नि। ल लिएर आउनु लिएर आउनु तरकारी अलि झ्याउ यार। ल ल ल ल कहाँ पुरा लिएर आउनु जङ्गल? ए तरकारी बाख्राहरू मान्छेले सबले तरकारी बनाएर खान्छ कि, त्यो भएर तरकारी भनिदिएको। तरकारीसँग चिकन बनाउँछ, उसँग तरकारी बनाएर खान्छ मान्छेले। ल सातगुन स्कुल। हिलो त लास्टै हिलो छ यहाँसम्म लेखेको त यार, हिलो त यार।
हिलो, अब हिलोको खेती हुन्छ अब यताबाट। यता नि छ फेरि तरकारी एरिया। ओके, बाटो छोड्छ छोड्दैन यिनीहरूले, हट है तरकारी एरिया। ल, कुनै दिन यो बाटो पनि भिडियो बनाउनुपर्छ, यो पोखरी थुम्का जाने बाटो। खोला त अलिक सानो भइसक्यो होला, त्यति सानो नभए पनि अलिअलि भयो। के गर्नु, माछा मारेको क्या हो? के हो, आँप हो क्या हो? ए तर खोला त ठुलै छ त यार, गहिरो छ। यसलाई उता गएर भिडियो खिच्नुपर्छ। खोला यहाँ गहिरो छ है, बिहान यहाँसम्म थियो, म आउँदा अलिअलि कम घटेर बनाएको खोलाले। यो गरेर लाएर गर्नु पऱ्यो, यसलाई पारीबाट खिच्नुपर्छ क्या भिडियो। गहिरो छ ल हेर नि, खुट्टा कति कति डुब्छ है। ये गेदे यार, आमा घोडामाथि पनि डुब्न लाग्यो यार, यति गहिरो छ र पो नम्बर प्लेटसँग भेट्दो रहेछ बाइकको यार। ल बाइक त्यहाँ रहेछ, गहिरो छ। ल त्यो त नम्बर प्लेटसँग भेट्दो रहेछ यार। यो आधी पानी त अझ यताबाट गएर पो, नत्र छेक्थ्यो खोलाले त। ल सुरुवात अब आमामा, पुरै नम्बर प्लेटैसँग भेटेको छ यार यसले। मात्रै नै होइन, ल ल झन्डै नम्बर प्लेटसँग भेटेन यार, बिहान ठ्याक्कै भिडियो खिच्नु त यार। ल यत्रो बढेको छ यतापट्टि, यतापट्टि यत्रो गर्छ, यस्तो गर्छ यतापट्टि यतापट्टि।
अच्छा अब काठ चलाएर जाऊँ फेरि घरतिर। अब यहाँबाट यहाँनिर पनि छ उकालो, ठाडै उकालो छ यार। ठाडो उकालो मात्रै होइन, हिलो पनि छ यहाँ। मेसोले हेर हिलो, यही हिलो जान्छ क्या तलसम्म। अब यसैले ट्वाक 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 गर्नु बाइकमा। ल ल ल ल, यता बस्तीतिर जान्छ बाटो, यही हो पोखरा जाने बाटो बन्दै गरेको। ल अन्त अब अघि हिलो पनि अलि सुक्यो होला। दिउँसो अलिअलि अनि घाम देख्यो नि, त्यही भएर हिलो पनि अलिकति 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 गरिरहेछ। तर यहाँ त टाँसिने हिलो रहेछ, अलि नटाँसिने हिलो यतै रहेछ। बिचौटा हिलोमा पनि झन् फस्छ, यस्तो फस्छ है। पानी पर्दाको चिप्लो हुने यहाँ यो उकालोमा। यस्तो चिप्लो हुन्छ पानी पर्दा। अहिले पानी नपर्दा ऊ छ, अलिक कम छ। अनि त्यस्तै छ हिलो। अब यहाँबाट सुरु हुन्छ है हिलो। ल यहाँनिर हेर नि, ल बिहानको हिलो आयो, अब अड्केको हिलो। त्यो कुनामा फटफटमै गएछु यार म यार, नगर्ने हो नि। गाडीले पुरै गिथाले हिलो झन् यार। हिलो हेर न यहाँ, बिहान यताबाट निस्केको कि तर सुकिन्छ बिहानको हिलो त यार। हिलो हेरौँ, सर्लक्क लगाएर हिलो हेरौँ न, सर्लक्क लगाएर यस्तो छ हिलो यार। यो त बिजोग छ हिलो। बिहान यहाँनिरको यसतिर जानु त हिँड्न यतापट्टि उभान छ, अब यतै तल्लोपट्टि जानु पऱ्यो यार। त्यहाँनिर छ अलिअलि हिलो, यहाँ त यस्तो हिलो छ, यस्तो हिलो त कहाँ गइन्छ यार, बिजोग छ त यार। धानले रोपिदिने नि हुन्छ होला यार, यस्तो हिलो नि, आमामामा। ल गुरुङघाटको हिलो हेरौँ न यहाँ। झ्यालबासदेखि गुरुङघाट सातगुन मेन बाटो हिलो। कुद्दो हिलो यत्रो यार, लास्टै छ हिलो त यार, बिजोग छ हिलो। सबभन्दा बेस्ट उपाय भनेको यस्तरी डोराउने। ल चल, यहाँनिर हिलो छ नि त, अब यहाँ सुल्किन्छ क्या। के हो ओइ पल्टलो है, नछुवाम भनेको हिलोमा छुन गयो क्या, फेरि टेक्ने ठाउँ छैन यार। अरे यस्तो ढिकमा आइदियो यार। बेस्ट उपाय होइन, अब यही उपाय हो बेस्ट। ल साला हिलोमा हालिदिउँ अब। ल धेरै त छैन, अलिअलि छ। ल यत्रो चढ्यो भने फेरि बटारिन्छ क्या यार। ल डोराएर पनि काम गर नि यार, अलिअलि काम गर। यहाँ पनि कुनै चाप्न पर्छ गाडी लिएर हिलो कस्तो जुत्तामा नि हिलो त छुनै पर्छ यार, खुट्टाले नछोस् त्यही हो। ल हिलो हेरौँ, जतापति हिलो यार। हिलो अब टाङ्रा टुङ गर्न आँट्यो यार। कहाँ छ पानी, त्यहाँ लड्छ हिलो लाग्छ यसलाई। अब यता खुट्टा धोएर जाऊँ। अब बाइक धुन त ग्यारेजमा जानुपर्छ, आफ्नो हात खुट्टा धोएर जाने अब। ल अब त अब हात खुट्टा धोएर उ गरेर जानु पर्ला। अब हात खुट्टा धुनु पर्यो। बाइकको अवस्था यस्तो बिजोग भयो। हिलोमा झन् नछ भन्दा भन्दा पनि छोइहाल्यो। ए खेतमा धान रोपेर आएको भन्दा कम छैन त्यो ट्र्याक्टरभन्दा। खुट्टा धोएर जानु। खुट्टा सुट्टा धोइयो सबै अब बाइक अब ग्यारेजमा लगेर धोएर धुनुपर्छ, त्यसपछि बल्ल घरतिर जानुपर्छ। हिलो अब लास्टै भयो, खेतैबाटै हिलो हिलै हिलो छ यो। पानी उता हालेर जानुपर्छ होला, अघिबाट निस्केको हाल्छ। अघिबाट निस्क्यो घर। हिलो गर्ने साध्यै छैन यार। ल ग्यारेजमा गएर बाइक धोएर जानुपर्छ। अरू त कति भिड हो। अब एकपल्ट बाइक ग्यारेजमा गएर बाइक धुौँ, त्यसो घर। यो अब यहाँ लगाएर यसलाई धोइदिनु लाग्यो बाइक। अब यसले कति धेरै हिलो निकाल्छ या सर्लक्क पारेर कालै हिलो निकाल्छ यसले अब। ल यसलाई अब धोएर सट्ट पारेर लगेर जानुपर्छ तल्काएर। हिँड्ने घरतिर। ए सबले खेल्दैछ अनलाइन यार। पानी पायो भने यसो सर्लगै हुन्छ त्यसरी।
अलिकति खाइसकेको छु यार, बिस्तारै बिस्तारै आउँदैछ। ल अब हामी पनि अब प्याट्ट गइदिइहालौँ। यो घरमा झट्ट लगाएर यता उता गरेर आइयो। हाम्रो सोल्टीले यहाँ बसेर बनाएर अनि सुतिसकेको अवस्था। ल आजको हिलो पनि तर खाइयो है, यस्तै यस्तै छ आजको अवस्था है त। ल साथीहरू, के के हुन्छ हेरौँ।